बुटवल हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख प्रमुख हाइलाइटबाट। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयलाई स्वायत्त बनाउनु पर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको सभामा प्रधानमन्त्री कार्कीले एउटा प्रधानमन्त्रीले सबै विद्यालयको भारी बोकेर हिँड्न नसक्ने बताउनुभयो। एउटै प्रधानमन्त्रीले सारा डोको भारी बोकेर हिँड्न सक्दैन उहाँले भन्नुभयो। विज्ञ मार्फत नै कुलपति चयन गर्नु उपयुक्त हुने प्रधानमन्त्री कार्कीको धारणा छ। धनगढीमा जेनजी युवाहरूको शान्तिपूर्ण विरोध प्रदर्शनमा एमालेको भातृ संगठन युवाले आक्रमण गरेको छ। आक्रमणबाट एकजना जेनजी युवा घाइते भएका छन्। स्थितिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महेश बस्नेत धनगढी आउने जानकारी पाएपछि जेनजी युवाहरू बिहानैदेखि प्लेकार्ड बोकेर सडक छेउमा उभिएका छन्। बस्नेतलाई स्कर्टिङ गर्दै ल्याइएका युवाहरूले सडक छेउमा उभिएका प्रदर्शनकारीमाथि आक्रमण गरेको स्थानीयहरू बताउँछन्। ठूलो संख्यामा खटाइएका प्रहरी र सशस्त्र प्रहरीले स्थितिलाई नियन्त्रणमा लिएका थिए। नेपाली काङ्ग्रेसको महाधिवेशन विवाद मिलाउन नेताहरू सक्रिय भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेताहरूसँग बिहानदेखि छलफल गरिरहनु भएको छ। बिहिबार हुने केन्द्रीय कार्य समितिको बैठक अगाडि महाधिवेशनको विषयमा एक खालको समझदारी बनाएर निर्णय लिने कसरत भइरहेको छ। तर अहिलेसम्म निर्वाचन अगाडि महाधिवेशन सुनिश्चित गराउन संस्थापन पक्षले सकिरहेको छैन। यता महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने विशेष महाधिवेशनका लागि दबाब दिइरहेका छन्। नेकपा एमाले 11औं महाधिवेशनको उद्घाटन मङ्सिर 27 गते भक्तपुरको सल्लाघारीमा गर्ने भएको छ। 28 र 29 गतेको बन्द सत्र भने काठमाडौँको भृकुटी मण्डपमा हुनेछ। पार्टी केन्द्रीय कार्य च्यासलमा बुधबार बसेको महाधिवेशन सचिवालय बैठकमा तयारी अन्तिम चरणमा पुगेको समेत जानकारी दिएको छ। बैठकमा महाधिवेशनको तयारीका लागि बनेका 12वटा समितिहरूले आफ्नो आफ्नो समितिको क्षेत्र अधिकारभित्र रहेर गरिएका काम र गर्न बाँकी कामका बारेमा जानकारी गराएका थिए। मध्य प्रदेश सरकारले 18 वर्षदेखि 35 वर्ष उमेर समूहका स्नातक तह उत्तीर्ण गरेका मधेसका बेरोजगारी युवाहरूलाई प्रति महिना 2000 रुपैयाँको जीवन निर्वाह भत्ता प्रदान गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिनुभएको हो। धान बालीमा पुगेको क्षतिमा राहत स्वरूप किसानले प्रति कट्ठा 1500 रुपैयाँका दरले राहत दिने निर्णय गरेको छ। मध्य प्रदेश सरकारले गत वर्षदेखि रोकिएको उखु प्रवर्धन खर्चको बक्यौता रकम सङ्घीय सरकारलाई निकासा गर्न पनि आग्रह गर्ने निर्णय गरेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक र अनुप कुमार उपाध्याय अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनार अध्यक्ष रहेको हाम्रो नेपाल पार्टीले संयुक्त चुनाव चिन्हमा लड्ने भएका छन्। संयुक्त चुनाव चिन्हका लागि दुवै दलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। चुनाव चिन्ह भने बलेको चिम रहनेछ। निर्वाचन आयोगले फागुन 21मा हुने संसदीय निर्वाचनका लागि तयारी तीव्र पारेको छ। चुनावका लागि 1,81,68,230 मतदाताको नामावली अद्यावधि भएको छ। धनुषा प्रहरी सीताराम विवाह पञ्चमी मनाउने क्रममा चोरी पकेटमारीको घटनामा संलग्न रहेको आरोपमा 63 जनालाई नियन्त्रणमा लिएका छन्, जसमा 37 जना भारतीय र 26 जना नेपाली रहेका छन्। विवाह पञ्चमी मेला भर्न आएका श्रद्धालुहरूको साथबाट गरगहना चोरी र पकेटमारी गरेका थिए। पक्राउ पर्नेहरू 50 जना पुरुष र 13 जना महिला रहेको प्रहरीले जनाएको छ। इथियोपियामा 12,000 वर्षदेखि निष्क्रिय हाइली गुब्बी नामक ज्वालामुखी विस्फोटन भएको छ। इथियोपियामा भएको ज्वालामुखी विस्फोटनबाट त्यसको असर नेपालको उडान क्षेत्रमा समेत परेको छ। ज्वालामुखीबाट निस्किएका धुलोजन्य कण र सल्फरयुक्त खरानी अन्तर्राष्ट्रिय उडान मार्गमा फैलिँदा नेपालका उडान प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले ज्वालामुखीले नेपालको अन्तर्राष्ट्रिय उडान प्रभावित भएको र यो अवस्था आज मध्यरात 12 बजेसम्म कायम रहने जानकारी दिनुभयो।
नेपाल प्रिमियर लिग अन्तर्गत बुधबार विराटनगर किङ्सले पुनरागमनको प्रयासमा रहेको चितवन राइनोसँग प्रतिस्पर्धा गर्दैछ। किर्तिपुर स्थित तिउ क्रिकेट मैदान खेल दिउँसो 4 बजेपछि सुरु भएको छ। किङ्स अपराजित यात्रामा कायम राख्ने लक्ष्यमा छन्। राइनोज दोस्रो जितको खोजीमा मैदान उत्रिएको छ। हवस् त अहिलेका लागि बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
बुटवल टुडे अनलाइन टिभी, साझा विचार, ताजा समाचार।